मालदाई, अब होइन, अब हाम्रो गाउँमा अब बिजुली ल्याउँछु भनेको होइन 3 वर्ष भइसक्यो है, तर पनि अहिलेसम्म तपाईँको
म त
दसैँमा 3 वर्ष हो
होइन, सुन्नु न मेरो कुरा, मेरो प्रश्न सुन्नु सुरुमा।
नपमामै म चाहिँ विश्वास म चाहिँ 100मा 10% चाहिँ म हल्का विश्वास गर्छु।
3 वर्ष भइसक्यो होइन, लाइन आउँछ, बिजुली बल्छ भनेको, तर अहिलेसम्म हाम्रोमा बिजुली बलेको छैन।
आएको छैन।
यो नबल्नुको कारण चाहिँ के होला,
नपरामा कुनै हालतमा पनि त
खै के हो अब, के नेताको नै कमजोरी हो कि ठेकदारको कमजोरी हो के हो जानिँदैन।
यसो होइन बुझाइदिनु पर्यो। हजुर, जान्नुहुन्न।
जे भए पनि हाम्रो गाउँ चाहिँ अँधेरो नै छ होइन?
अँधेरो नै छ त। अनि खोइ अनि तार टाँगिरहेछ अरूमा, ऊ माथितिर माथितिर यो रोडमा दोफानेदेखि लगेर उता जन्ते गाउँपालिका जाने खम्बा गाडिरहेछ, सेतो
चलेन हौ
खम्बा लाल जाम तलतिर तल गफ गरौँ
तार तागिसकेको छ, यहाँदेखि बनाइदिएको छैन। अरूमा गाउँ गाउँमा रोडमा, मेन रोडमा गाउँ गाउँमा चाहिँ कालो तार गाडेर बत्ती बाल्नु आँटेछ, मिटर बक्स राखिसकेछ।
सँगै बरु तल
Meter box,
meter box राखे त बाल्छ त त्यो उनीहरूले त।
transmitter, meter box सबै वायरिङै भइसक्यो नि अरू ठाउँतिर।
हजुर हो, हाम्रो
वायरिङ भयो हाम्रोमा त खोइ मेन रोडको छेउछाउ छ, आफिसमा बसेछौँ अनि खोइ के भएको।
त्यही त, अब हामीले अब के गर्नु पर्यो त?
खोइ त खत्तम खलास होइन?
अब यसो अब
हामीले अब हामी जनताको कमी हो कि नेताको कमी हो कि कमजोरी हो कि जनताको कमजोरी कि नेताको कमजोरी हो कि
त्यही त, के को कमजोरीले गर्दाखेरि अब यो
यो विशेष लाग्छ मलाई जनताको कमजोरी हो।
पार्टीको कमजोरी हो के भन्ने हो, सरकारको कमजोरी हो कि।
पहिलो नम्बरमा विशेष जनताको हो, त्यसपछि भएर यो हाम्रो चम्चे नेता
भीमेश्वरीदेखि लाइन तानेको खम्बा गाडेको छ, तार गरेको यहाँ बाटोमा बाटो मुनि केही थिएन। अहिले बिजुली खम्बा गाडेर कालो तार लिएर मिटर बक्स वायरिङ गरिछ, बत्ती बाल्नु छ। यो हामी मेन लाइनको यो बालाङ्खादेखि आएको बाटो
चलेन अझ।
उता जन्ते गाउँपालिकामा जाने बाटो मेन रोड तार मात्रै गाडिरहेछ, खम्बा गाडिरहेछ, कोही चाहिँ
बाटो त मारेको होला नि, के चल्थ्यो अनि?
खम्बा गाडिरहेछ, खम्बा पनि पल्टी तार पनि खोलातिर कता ऊ भइरहेछ
खम्बा पनि लडिरहेछ, आएको छैन,
सदुपयोग भएको छ,
होइन?
कोही तार खोलामा छ।
सदुपयोग नै भएको छैन
यो भाषण
काँध
यो
नसुन्नु
खुइलुन्जेल तार बोकेको होइन,
भनेको
ल मामा ल।
हातमा ठेउला उठुन्जेल के
छैन।
जनताको
भन्छ
अशोकलाई चाहिँ भन्नु मामा
कमी हो कि कति घर
ढुवाङ खनेको
होइन, त्यही त।
वरिपरिको रोडहरू पनि घर वरिपरिको रोड आउने बोट बिरुवाहरू कति मर्यो।
अब यो तपाईँ त एकदम होइन गाउँको एकदम अब होनहार जेनदार अब युवा हो होइन,
अहिले यहाँ बालाङ्गा भीमेश्वरी आउने बाटोमा कति रुखहरू मर्यो, बिरुवाहरू आरा काट्ने रुखहरू मारियो।
प्रश्न सोधिदिउँ भनेको उत्कृष्ट अलिकति होइन लय मिलाएर प्रश्न सोधिनु जानुपर्छ है।
खोइ आएको 3 वर्ष अघिदेखि रुख ढालेको, त्यो त अहिले त लकरीमा बेच्नु पाइन्थ्यो नि होइन।
यो चाहिँ त्यही त, जनताको कमजोरी हो कि नेताको कमजोरी हो त, त्यतिमा छुट्याइदिनु पर्यो तपाईँले। दुईटामा एउटा एक दुइटैको कमजोरी हो कि फिक्स कुरा गर्नु पर्यो तपाईँले।
एउटा जनता बोल्ने हाम्रो शक्ति पनि छ कि छैन? हामीले बोले अनुसार सरकारले पनि नेताहरूले पनि बोलेको
अब यो पोर्काले यस्तो हल्लामा पनि कस्तो मस्त सुतिरहेको
कुरो सुन्दैछ
खाँदैन, कुरा बुझ्दैन, कुरा बुझ्दैन।
बुझ्दैन,
के को
बुझ्यो त हामीलाई किन
अलिअलि पेचकी नदी बुझ्दैन, यो नदी बुझ्दैन।
मस्त छ, के को कुरा सुन्छ।
पेचकी दियो त पेचकी त जनताको हामीले रुखपात गइरहेछ, सहयोग गरिरहेछौँ हामीले, बत्तीमा बस्नु पाइन्छ भनेर खोइ अहिलेसम्म
बाउल पाइन्छ कि भनेर छैन।
छैन त।
तपाईँको विचार भावना एकदम राम्रो हो होइन?
त्यो चाहिँ अलिकति भन्छ मामा यो होइन, यो
सुरुमा आश्वासन देखाउनु भयो,
नेताहरूले हामीले भोट दिएर जिताएको खोइ के गरे त अनि?
त्यो सब बिर्सिनु भयो होइन?
बिर्सिसक्यो, ऊ काठमाडौँमा बस्छ, कुर्सीमा बस्छ, घुमाउने एसी हावा खान्छ।
हजुर हजुर हजुर। भोट दिएको जनताहरूले जनताको सेवा सुविधा, जनतालाई के भन्छ सेवा सुविधा दिउँ,
अब कसैले भोट नदिने यार, म त्यही भन्दैछु।
त्यही भएर त जनता पहिलो
जनताको सुरक्षा गरौँ।
यो।
नम्बरमा आउँछ।
नेताहरूले बुझ्दैनन्।
जनता भूत।